चलचित्र म्ले क्यु चाँडै नै प्रदर्शनमा आउने भएको छ। स्टार्स स्टुडियो प्रालीको प्रस्तुति म्ले क्यु अर्थात् बिर्साउने पानीलाई जसु गुरुङले निर्देशन गरेका हुन् भने कथा र गीत रोशन गुरुङको छ। यस चलचित्र बर्दघाट कुकुरमारामा चैत्र 27 गते प्रदर्शन हुँदैछ भने बनकट्टीमा चैत्र 28 गते, किर्तिपुरमा चैत्र 29 गते र खैरेनी खेमातमु भवनमा भने चैत्र 30 गते प्रदर्शन हुँदैछ।
नमस्कार, म रुकबहादुर गुरुङ, सुनौल नगरपालिका वार्ड नम्बर 3 नदुवा, तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद नदुवा इकाइको अध्यक्ष। र आज चाहिँ नि आर्थिक वर्ष 2075 चैत्र 29 गतेको दिन जो गुरुङ फिल्म म्ले क्यु प्रदर्शन हुँदैछ किर्तिपुर नम्बर 1 र यसमा सम्पूर्ण किर्तिपुर 1, किर्तिपुर 2, किर्तिपुर, नदुवा, सुनौल वार्ड नम्बर 1 का सम्पूर्ण तमु साथीहरू सम्पूर्ण किर्तिपुर 1 को भवनमा गुरुङ फिल्म म्ले क्यु हेर्नुको लागि सम्पूर्ण आदरणीय तमु तथा गैर तमुहरू उपस्थित भइदिनको लागि म सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो चैत्र 29 गते साँझ 7 बजे प्रसारण भइरहेको छ। त्यसमा सम्पूर्ण तमु तमुस्यो एवं सम्पूर्ण गैर तमुहरू उपस्थित भइदिन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णलाई। म खेमा तमु युवा छोजदीको अध्यक्ष एवं तमु युवा युवा छोजदी देवदह नगर समितिको उपाध्यक्ष। अहिले चर्चा रहेको छ गुरुङ चलचित्र म्ले क्यु, जुन स्टार स्टुडियोको ब्यानरमा बनिरहेको छ भने जसु गुरुङबाट निर्देशित यो फिल्म रूपन्देही र नवलपरासीको विभिन्न भागहरूमा, विभिन्न ठाउँहरूमा प्रदर्शन हुन गइरहेको छ। तसर्थ सम्पूर्ण गुरुङ समुदायहरूलाई विभिन्न ठाउँहरूमा प्रदर्शन हुँदै गरेको ठाउँमा गएर चैत 27, 28, 29, 30 गते प्रदर्शन हुन गइरहेको छ। 27 गते तपाईँको बर्दघाटको कुकुरमारा बर्दघाटमा, 28 गते बनकटीमा, 29 गते किर्तिपुरमा, 30 गते हाम्रो यसै खेमा तमु छोजदीको भवनमा प्रदर्शन हुन गइरहेको छ। र कतिपय गुरुङ भाषा संस्कार संस्कृतिलाई बचाउनलाई हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। तसर्थ यो कार्यक्रममा हामीले भाषा, संस्कार संस्कृति बचाउनको लागि चलचित्र पनि एउटा माध्यम हो। तसर्थ हाम्रो गुरुङ चलचित्र म्ले क्युलाई सम्पूर्ण गुरुङ समुदायका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू हलमा आएर यस गुरुङ चलचित्रलाई समर्थन, साथ, सहयोग गरिदिनु म अनुरोध गर्दछु। र साथै यो जानकारी पनि दिन चाहन्छु कि हाम्रो यस म्ले क्यु गुरुङ चलचित्रमा यही क्षेत्रको नवलपरासी जिल्लाको सुनौल किर्तिपुर 1 को एउटा बहिनी नवनायिका क्रिस्टी गुरुङ पनि हुनुहुन्छ। उहाँको डेब्यू फिल्म पनि रहेको छ। तसर्थ उहाँलाई सपोर्ट गर्नको लागि भए नि सम्पूर्ण यहाँका गुरुङ समुदायले उहाँलाई सपोर्ट, माया, सल्लाह दिनुपर्छ भन्ने मेरो भनाइरहेको छ। तसर्थ अन्तिममा म के भन्न चाहन्छु भने चलचित्र म्ले क्यु अर्थात् बिर्साउने पानीलाई माया गर्नुहोला र विभिन्न स्थलहरूमा तपाईँले समय मिलाएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ तेजबहादुर गुरुङ अनि म यो गुरुङ समुदायको अध्यक्ष पनि म पद सम्हाल्दैछु र यो फिल्मलाई चाहिँ हामी तपाईहरू गुरुङ समुदायको एउटा फिल्म चलेको छ। यसलाई चाहिँ नि हामी कीर्तिपुर 1, कीर्तिपुर 2 अनि नदुवा समेटेर चाहिँ नि हामी यो फिल्म हलमा चाहिँ नि देखाउँदैछौँ। र दोस्रो टाइममा चाहिँ नि हामीले लास्टमा हामी यो गुरुङ समुदाय चाहिँ नि यो सुनाल र विशेषलाई पनि हामी समेटेर चाहिँ पछि चाहिँ देखाउने जमर्को गर्दैछौँ तपाईँहरूको। अनि हामी सबै यो गुरुङ समुदायले पनि अरूलाई पनि हामी चाहिँ नि समेटेर चाहिँ नि लिएर तपाईँ हाम्रो गुरुङ समुदायहरूको यो चलचित्रलाई चाहिँ नि हेरिदिनु भन्ने म विनम्र आग्रह गर्दैछु। र सबैले चाहिँ यो चलचित्रलाई हामी गुरुङ समुदायको चाहिँ नि एउटा चलचित्र चाहिँ नि सबैले बुझोस् जानोस् भनेर हामीले यो कुराहरू कार्यक्रम राख्दैछु र सबैले हेरिदिनु भन्ने म अनुरोध गर्दैछु।
सम्पूर्णलाई म यस खेमा तमु छोजादीका अध्यक्ष थमन सिंह क्रोम्छे र सम्पूर्ण खेमा तमु छोजादीका सदस्यहरूलाई म के भन्न चाहन्छु भने यही चैत्र 30 गते शनिबारको दिनमा हाम्रो गुरुङमा चलचित्र गुरुङ संस्कारमा आधारित म्ले क्यु फिल्म यहाँ प्रदर्शन हुँदैछ र हाम्रो देवदावासीमा हाम्रो देवदामा 8 इकाइको सम्पूर्ण सदस्यहरूलाई हाम्रो खेमा तमु छोजादीमा आई शनिबारको दिनको 12 बजे पहिलो सो र 3 बजे सेकेन्ड सो हुन्छ। आएर सबैले गुरुङ संस्कारको प्रति आधारित फिल्म हेरेर शोभा बढाइदिनु होला। धन्यवाद छ।
अहिले मसँग हुनुहुन्छ म्ले क्यु चलचित्रको नायिका, जसलाई हामीले अबको केही दिनमा चलचित्र हलमा देख्दैछौँ। त्यसकारण पनि आज हामी सोही चलचित्रको नायिकासँग कुराकानी गर्न गइरहेका छौँ र मसँग हुनुहुन्छ क्रिस्टिन गुरुङ। उहाँलाई हाम्रो साझा टिभीको हाम्रो प्रोग्राममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
तपाईँको अब हामी चलचित्रकै बारेमा कुराकानी गरौँ। कस्तो रह्यो चलचित्रको सुटिङ अवधिभर तपाईँको दिनहरू कसरी बितेको थियो?
सुटिङ अवधिभर भन्नाले अब म चाहिँ यहाँ कीर्तिपुर 1 यो जुन तराई क्षेत्रबाट एउटा पहाडी क्षेत्रमा गएर हामीले सुटिङ गरियो। सुटिङ युनिटमा कसैलाई पनि चिनेको थिएन, सबै अपरिचित हुनुहुन्थ्यो उहाँहरू। अपरिचित भए पनि सबैजना एकदम मिल्ने भयो। सम्पूर्णले मलाई साथ सपोर्ट दिनुभयो। मेरो डेब्यू चलचित्र भएको कारणले गर्दाखेरि उहाँहरूले यसरी गर्नुपर्छ, यो कामलाई यसरी गर्ने हो भनेर उहाँहरूले मलाई धेरै नै सपोर्ट गर्नुभयो। यो टिम चाहिँ एकदमै राम्रो छ, एकदमै रमाइलो भयो।
जस्तो तपाईँले भन्नुभयो म डेब्यू चलचित्र भन्नुभयो है, एउटा डेब्यू चलचित्रमै तपाईँले माओत्से गुरुङ जो नेपाली चलचित्रको एउटा भनौँ न नाम चलिसकेको कलाकार हुनुहुन्छ, उहाँसँग तपाईँले प्रतिस्पर्धा भनौँ न एउटा आफ्नो जुन एउटा टाइमहरू सपोर्ट गर्नु पर्यो, उहाँबाट तपाईँले साट्नुभयो, रमाइलो गर्नुभयो होइन, भनौँ न एउटा रमाइलो मोमेन्टहरू त्यहाँ पनि भयो होला।
हजुर।
र डेब्यू भनिसकेपछि तपाईँ कसरी त्यहाँसम्म पुग्नुभयो, कसको लिङ्कबाट पुग्नुभयो? किनभने एउटा गाह्रो हुन्छ नि त नेपाली चलचित्रमा पुग्नको लागि पनि एउटा गाह्रो छ र गुरुङ चलचित्र जुन तपाईँले खेल्नुभएको छ र यो चलचित्रमा कसरी पुग्नुभयो, थोरै सुनाइदिनुहोस् न यसको बारेमा।
यो कुरा चाहिँ एकदमै लामो नै छ भनौँ होइन। वास्तवमा चाहिँ म हाम्रो यो गाउँघरमा गुरुङ प्रोग्रामहरू भइरहेको थियो। गुरुङ प्रोग्राममा यसरी हामी हिँड्ने क्रममा, प्रोग्रामहरूमा जाने क्रममा खैरेनी देवदाहमा हुनुहुन्छ विश्व गुरुङ, उहाँ दाईबाट, उहाँको थ्रुबाट, मेन चाहिँ उहाँको थ्रुबाट म गएको हुँ। उहाँले मेरो प्रोग्रामहरूमा गएको पर्फर्मेन्सहरू अथवा मैले गरेको भाषणहरू, मैले गुरुङ भाषाहरूमा के अरे संवादहरू दिने गर्थेँ। त्यहीबाट प्रभावित भएर नै होला सायद उहाँले जसु गुरुङ, उहाँ जुन अहिले हाम्रो म्ले क्यु चलचित्रको डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ विश्व दाईसँग यो यतातिरको कोही गुरुङ भाषा जान्ने अथवा यस्तो कोही खोजिदिनु भन्नुभयो। र उहाँले विश्व दाईले चाहिँ उहाँको नजरमा म परेँ भनौँ। अनि भाग्यले परेँ सायद, अब यस्तै के भयो, अनि म परेँ।
भाग्यले तपाईँ पर्नुभयो।
अनि म फेसबुक मार्फत उहाँले मलाई, जसु दिदीले चाहिँ मलाई अडिसन लिनुभयो, एउटा टपिक दिनुभयो। अनि टपिक अनुसारको अभिनय गरेर मैले त्यो टपिकमा डुबेर अभिनय गर्नुपर्छ भन्नुभयो।
हजुर।
अनि मैले त्यो टपिकमा अभिनय गरेर उहाँलाई पठाएँ र मेरो त्यो अभिनयबाट प्रभावित हुनुभयो उहाँहरू र अरू एक्स्ट्रा अरू पनि थिए भन्ने सुन्नमा आएको थियो, तर उहाँहरूमध्येमा म पर्न सफल भयो।
पठाउनु भयो, त्योबाटै प्रभावित हुनुभयो र तपाईँले रोज्नुभयो।
हजुर।
र भनौँ न अब त्यो चलचित्रभर तपाईँले कुनै न कुनै एउटा भूमिकामा त तपाईँ देखिँदै हुनुहुन्छ नायिकाको रूपमा। हामी जान्न चाहन्छौँ कुन भूमिका छ तपाईँ त्यो चलचित्र म्ले क्युमा?
त्यो चाहिँ यस्तो छ, म यो चलचित्रमा चाहिँ मेरो मुख्य भूमिका चाहिँ छैन। म चाहिँ नवनायिकाको रूपमा यो चलचित्रमा आफूले मैले यो भूमिका निर्वाह गरिरहेको छु। र यो चलचित्र कस्तो बनेको छ, कसरी कस्तो छ भन्ने कुरा चाहिँ चलचित्र हेरेर नै थाहा हुन्छ।
हजुर। अन्तिममा भनिदिनुहोस्, हाम्रो चलचित्र कस्तो बनेको छ र तपाईँ चलचित्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जुन अहिले तपाईँको यो इन्टरभ्यूहरू बसिरहनुभएका धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ एउटा नवनायिका हुनुहुन्छ, किनभने तपाईँ एउटा गुरुङ परिवारबाट एउटा गुरुङ चलचित्र खेल्दै हुनुहुन्छ, किनभने धेरैजना हुनुहुन्छ जसको अगाडि बढ्न नसकेको अवस्था पनि छ, जो आफूसँग कला छ तर हराइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र फिल्मको अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
यो चलचित्र चाहिँ विशेष गरी हाम्रो गुरुङहरूको संस्कार संस्कृतिभित्र आधारित रहेर बनेको छ। सम्पूर्णले यो चलचित्र हेर्नै पर्ने आवश्यक देखिन्छ र म यो क्षेत्रमा मेन यो क्षेत्रमा आउनुको कारण चाहिँ आदरणीय दाई विश्व गुरुङ हुनुहुन्छ। उहाँको मार्फत म यो चलचित्रमा पाइला चाल्ने अवसर पायो र विशेष धन्यवाद उहाँलाई पनि जान्छ। र आदरणीय दिदी जसु गुरुङ, उहाँ पनि मेरो यो यहाँसम्म ल्याउनुको उहाँको पनि एकदमै ठुलो महत्त्व भूमिका रहेको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अब यो 2075 चैत्र 29 गतेको दिनमा हाम्रो यस कीर्तिपुर 1 भूपू भवनमा ठिक साँझ 7 बजे यो म्ले क्यु चलचित्र प्रदर्शन हुन लागिरहेको छ। र योभन्दा अगाडि बर्दघाट र कुकुरमारा अनि साथै बनकट्टीमा, बर्दघाटमा 27 गते दिउँसो ठिक 12 बजेबाट र कुकुरमारामा साँझ ठिक 7 बजेबाट 27 गतेकै दिनमा यो चलचित्र प्रदर्शन हुन लागिरहेको छ। र बनकट्टीमा पनि साँझ 7 बजेबाट 2075 साल चैत्र 28 गते प्रदर्शन हुन लागिरहेको छ। सो सम्पूर्ण तमु अथवा गैर तमुहरूले यो चलचित्र हेरेर माया गरिदिनु होला, कस्तो भएको छ सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। र आफूभित्र रहेको कलालाई नलुकाउनुहोस्, आफ्नो कला बाहिर प्रस्फुटन गर्नुहोस् भन्न चाहन्छु सम्पूर्णलाई। यो छ, धन्यवाद।
गुरुङ भाषामा निर्माण भएको चलचित्र म्ले क्यु बिर्साउने पानी तपाईहरूको आफ्नै हलहरूमा लाग्दैछ। रूपन्देही र नवलपरासीका विभिन्न क्षेत्रहरूमा विभिन्न दिन तपाईहरू हलमा पुगेर चलचित्र हेर्न सक्नुहुन्छ। हामी चलचित्रमा धेरै आश गरेका छौँ, किनभने नेपाली गुरुङ समुदायको संस्कृतिलाई झल्काउने प्रयास चलचित्रले गरेको छ। नेपाली यथार्थ समाजको यथार्थ कुरालाई फिल्ममा समेटेको छ, त्यसकारण पनि हामी सबैले साथ दिन जरुरी रहेको छ। आजको लागि यति नै। क्यामेरा पर्सन प्रकाश न्यौपानेको साथमा म प्रस्तोता प्रकाश भण्डारी पनि छुट्टिन्छु र तपाईँको ठाउँमा पनि यस्तै कला छ, तपाईँको ठाउँमा पनि यस्तै विभिन्न प्रस्तुति छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँकै ठाउँमा आउनेछौँ। अहिलेलाई यति नै। हेर्दै गर्नुहोला साझा TV, like, share, comment, subscribe गर्दै गर्नुहोला।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्स्क्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।